पनि एकदम गाह्रो भइरहेछ, म पनि बिमारी भइसकेको छु। मेरो छोरो बिमारी हुँदा पनि मैले भने हस्पिटलमा अघिल्लो दिन म हस्पिटल गएँ, मेरो जिम्मा लगाइदिनु सर, मलाई छोराको माया छ भनिसकेपछि तपाईँको भन्दा बढी जिम्मा हामीलाई छ भनेर तिनीहरूले लगिसकेपछि फेरि त्यसपछि तिनीहरूले एक्कासी राति मलाई बिहान 8 बजीतिर तपाईँको छोरालाई गोली लाग्यो भनिसकेपछि मैले कहाँ लाग्यो भन्दा पनि यहाँ पनि भनिदिएनन्।
मेरो छोरा अहिले 9 बस्ता बाल सुधार गृहमा थियो। उहाँलाई हेर्नु घाँटी थिचेर पनि गोली हानेर पनि उहाँलाई मारेर पनि उसको मुखमा कसरी फिज आयो? यदि गोली हानेर हत्या गरेको छ भने उसको मुखमा फिज कसरी आयो?
अपाङ्ग जस्तो छ, उसलाई उचालेर अर्काको सहयोगमा मात्रै वरिपरि सार्न सकिने अवस्था छ। त्यस्तो बच्चा पनि भाग्यो भन्ने आरोप लगाएर भाग्दै गर्दा गोली हानेको भनेर त्यहाँ घटना मुचुल्का प्रहरीले तयार गरेको छ।
अलग अलग तरिकाले मार्छ। कसैलाई ढाडमा गोली लागेर सिधै मुटुमा पर्ने गरी लागेको छ, कसैलाई कोखामा हानेको छ, कसैलाई घाँटीमा पल पर्ने गरी हानेको छ, कसैलाई एउटा बच्चालाई तिनवटा तिनवटा गोली लागेको छ, दुईवटा बच्चालाई दुईवटा गोली लागेको छ, अनि एउटा बच्चालाई गोली एउटा लागेको भनेको मेरो बच्चा मात्रै हो। किनभने उहाँलाई पछाडिबाट गोली लाग्दा डाइरेक्ट मुटुमा परेको थियो, उसको मुटुमा छर्रा पनि थियो त्यहाँभित्र।
सुधार गृहमा चाहिँ एकाएक गोली चल्यो, तर चाहिँ 10 बजेभन्दा पछि मात्र सेना परिचालन भएको थियो। 9 देखि 10 बजेभित्रमा चाहिँ त्यहाँ किन गोली चल्यो, किन बालिका बालकहरूलाई चाहिँ मारियो?
मेरो बाबुको तपाईँहरू अहिले फोटोमा पनि देख्नुहुन्छ, यसमा अब यो गोली लागेर मरेको मान्छेको मुखमा फिज कहाँबाट आउँछ? अनि उसको कपालबाट हामीले हस्पिटल ल्याउन तप्ती पानी चुहेको थियो, हस्पिटलमा यस्तो फर्समा एक बुन्द रगत पनि थिएन।
अब बच्चालाई यसरीकन घाँटी थिची थिची गोली हानेर गला दबाएर कसै बच्चाकाहरू मुखमा फिनका गाज आएका छन्, कसैको यो आँखा निला घाउ पारेर बन्दुकको कुण्डाले हानेर त्यसरी हत्या गर्नेलाई हत्या तिनलाई पनि त्यस्तै सजाय होस्।
मेरो छोरा अहिले 9 बस्ता बाल सुधार गृहमा थियो। उहाँलाई हेर्नु घाँटी थिचेर पनि गोली हानेर पनि उहाँलाई मारेर पनि उसको मुखमा कसरी फिज आयो? यदि गोली हानेर हत्या गरेको छ भने उसको मुखमा फिज कसरी आयो? अनि उनीहरूलाई हामीले 5जना छोरालाई तिनीहरूले मारेर नुहाई धुवाई गरेर हस्पिटलमा ल्याउने बेलामा रगतको एक थोपो पनि थिएन। किनभने मलाई त्यहीँभित्रको कैदीले उसको आमालाई फोन गर्दाखेरि मलाई भनेको थियो तपाईँको छोरालाई टाउकोमा गोली लागेको छ भनेर भन्दाखेरि म गएँ हतारले, मेरो टाउकोमा गोली लागेको छ, मेरो छोरा पक्कै छैन होला भनेर मलाई कन्फर्म थियो। तर पनि म मेरो छोरा नभए म अरूको छोरालाई बचाउन सक्छु कि भन्ने हिसाबले म जाँदाखेरि हस्पिटल त लग्यो भनेर भन्यो, तर कुन ठाउँ लगेको छ भनेर तिनीहरूले मलाई भनेनन्। मैले कैयौँ पटक 100चोटि फोन गरेँ, तर तिनीहरूले मेरो फोन उठाएनन्। पछि कहाँ लैजाला सरकारी अस्पताल भनेर नेपालगञ्ज नै छ, भेरी अस्पताल हो भनेर म त्यहाँ जाँदाखेरि मेरो छोरा अहिले यस्तो अवस्थामा आएको थियो। तपाईँहरू अहिले त्यहाँ मिडिया कर्मीहरूले त्यो फोटो पनि हेर्न सक्नुहुन्छ। यदि गोली लागेर मरेको थियो भने उसको मुखमा फिज कसरी आएको छ? यिनीहरूको त्यो शरीर यस्तो थियो, बरफमा यति जमेको जस्तो थियो भनेपछि त्यो शरीर के छुने लायकै थिएन। अनि मेरो मात्रै बच्चा नभएर सबै हामी 5जनाको आमाको छोराहरूलाई
र यो अलि गम्भीर घटनाको हामीले उजागर गर्दैछौँ। यहाँसम्म किन आयो भन्दा चाहिँ थोरै पृष्ठभूमि चाहिँ 24 गते राति घटना घट्यो। त्यसपछि आमाहरू पीडित परिवारहरू चाहिँ स्थानीय प्रशासन कहाँ जानुभयो, सिडिओ कार्यालय जानुभयो, उहाँहरूले व्यवस्था गरिदिनु भएको रहेछ। उहाँहरूले जेलमा जानुहोस्, जेलरलाई सोध्नुहोस् भनेर चाहिँ भन्नुभएछ। जेलर कहाँ जाँदा हामीले थाहा पाउँदैनौँ, सुरक्षाको मुख्य जिम्मेवारी चाहिँ सिडिओको हुन्छ, सिडिओ कहाँ जानुहोस् भनेर भन्नुभएछ। भन्दा चाहिँ उहाँहरू गम्भीर देखिनु भएन। हत्या जस्तो केसमा निर्मम हत्या भएको छ बच्चाहरूको, बाल सुधार गृहभित्र हतियार राखेर मान्छे बस्न पनि पाउँदैन, यहाँहरूलाई पनि थाहा छ। त्यहाँ हतियारले गोलीले मात्रै होइन, सङ्गिनले बटले हानेर चाहिँ बच्चाहरूको निर्मम हत्या गरिएको छ। र यो हत्यालाई पनि स्थानीय प्रशासनले चाहिँ सिरियसली ल्याइदिएको देखिएन।
अलग अलग तरिकाले मार्छ। कसैलाई ढाडमा गोली लागेर सिधै मुटुमा पर्ने गरी लागेको छ, कसैलाई कोखामा हानेको छ, कसैलाई घाँटीमा पल पर्ने गरी हानेको छ, कसैलाई एउटा बच्चालाई तिनवटा तिनवटा गोली लागेको छ, दुईवटा बच्चालाई दुईवटा गोली लागेको छ, अनि एउटा बच्चालाई गोली एउटा लागेको भनेको मेरो बच्चा मात्रै हो। किनभने उहाँलाई पछाडिबाट गोली लाग्दा डाइरेक्ट मुटुमा परेको थियो, उसको मुटुमा छर्रा पनि थियो त्यहाँभित्र। यो चाहिँ सशस्त्रको गोलीबाट लागेको भन्ने सुनेको थिएँ, तर उहाँभित्रको भाइ बहिनीहरू सबैले भन्नुभएको छ तपाईँहरूले आवाज उठाउनुहोस्, तपाईँहरूको समर्थनमा हामी आवाज दिन्छौँ भन्नुभएको छ। आज हाम्रो 5जना बच्चाको आमाको बच्चाहरू मरेका छन्, भोलि बिहान त्यहाँभित्र भएका सयौँजना कतिका आमाको बच्चाहरू होलान्, तिनीहरू पनि भोलि बिहान मर्नेछन्। किनभने तिनीहरूले हाम्रो विरुद्धमा सरकार विरुद्ध पुलिस प्रशासन विरुद्ध आवाज उठायो भने तिनीहरूलाई आज नभए भोलि त पक्कै मार्छन् मार्छन्। तर उहाँका आमाहरूलाई दाजुभाइ दिदीबहिनी सबैलाई पनि विनम्र अनुरोध गर्छु कि म किन जसरी अहिले हामीहरू 5जना यसरी रोएर अहिले आफ्नो ठाउँमा न्याय नपाएर काठमाडौँसम्म धाउनु परेको छ, भोलि बिहान तपाईँहरूले पनि यसरी धाउनु नपरोस्। यदि अहिले हाम्रो आवाजहरू तपाईँहरूसम्म पुग्यो भने हामीलाई समर्थन गर्नुहोला। मिडिया भाइ बहिनीहरूले हाम्रो आवाजहरूलाई जति सक्दो सरकार समक्ष पुर्याइदिनु। हामीले ज्ञापन पत्र हिजो बुझाएर आइसकेका छौँ त्यो गृह मन्त्रालयमा, तर पनि हाम्रो आवाज सुनाइ हुन्छ भनेर भन्नुभएको छ। तर अब ढिला सुस्ती होला, तर यदि त्यो हुन्छ भने हामी फेरि आउनेछौँ। धरना सर्ना के के गर्ने हामी त्यो पुरैमा लेखेर विज्ञप्ति बुझाइसकेका छौँ। त्यतिखेर हामीलाई साथ पनि दिनु होला। यो त्यो जति सक्दो हाम्रो यो केटाकेटीहरूलाई निर्मम तरिकाले किन हत्या गर्नु? जब बाल सुधार भनिसकेपछि बाल सुधारमा त कुनै गोली चलाउने त प्रावधान छैन होला नि, कानुनको कुनै नियममा छैन होला नि बाल सुधारमा। जब हाम्रो बच्चाहरू कुनै न कुनै कारणवश उनीहरूलाई फसाएर हो नि त्यो ठाउँमा परिसकेपछि त उनीहरूलाई न्याय दिनुको साटो, उनीहरूले सुरक्षा गरेर राख्न सट्टा उनीहरूलाई किन मारे त? जेनजीको आन्दोलनको आडमा उनीहरूले मारे, पुलिस प्रशासनहरूले उनीहरूले घुसपेट गरेर खाए होलान्, पैसा खाए होलान्, मारे होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँभित्रको बच्चाहरूले के भनेका छन्, पुलिसले रक्सी खाएर अन्धाधुन गोली हानेर छ, तर दुईजनालाई सोधपुछ कक्षमा लगेर मारेको छ, एउटालाई बिस्तारा मारेर मारेको छ, अनि दुईजनालाई लखटी लखटी मारेको छ भनेर भनेको छ। तर तिनीहरू कम्पाउन्डदेखि बाहिर कोही पनि छैनन्, सबै कम्पाउन्डभित्र पनि मरेका हुन्। यदि तिनीहरूले जेल तोडेर भागेर कम्पाउन्डदेखि बाहिर मारेको भए हाम्रो पनि चित्त बुझ्ने थियो। यदि मेरो छोराहरू भागेको रहेछ, दोषी रहेछ, तब त यिनीहरूले मारे भनेर हाम्रो चित्त नै बुझ्ने थियो होला। तर यिनीहरूले के भनेछन् भनेपछि हाम्रो छोराहरूलाई यिनीहरूको त्यो जेल तोडेर भागेको अरे हुन, हामी त्यो प्रशासनमा गएर यदि जेल तोडेर भागिन्जेल तिमीहरूले के हेरेको थियौ भन्दाखेरि के भन्छ, हामीहरूलाई गएर यिनीहरूले जेल तोडेर हामीलाई पिटे गरे मारे गरे, त्यही भएर हामीले चलायौँ गरे। तिमीहरूलाई गोली चलाउन आदेश कसले दियो भन्दा बोल्दैनन्। हामीले न्याय खोज्न गएको हो त्यो ठाउँमा, तर हामीलाई सिधै सिडिओ कार्यालय जा भनेर भन्यो। सिडिओ कार्यालयमा जाँदा सिडिओ साहबले यसमा म कुनै जवाबदेही छैन, तपाईँ जेलर कहाँ जानुहोस् भन्छ। जब हामी नौबस्ता आफ्नो बच्चा घटना भएको ठाउँमा जाँदाखेरि तिनीहरूले हाम्रो आवाज दिँदैन, हाम्रो साथ दिँदैन भने नेपालगञ्ज सिडिओ कार्यालयमा जा भन्छ, सिडिओ कार्यालयले जेलर कहाँ जान्छ भने चाहिँ हामी कहाँ जाने? त्यही भएर मैले पाँचैजनाको आमाहरूलाई हस्पिटलबाट, मसँग कसैको नम्बर थिएन, हस्पिटलबाट मैले नम्बर खोजेर सबैलाई कन्ट्याक्ट गरेर यदि न्याय चाहिन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस्, हामी काठमाडौँसम्म पुग्नुपर्छ, हाम्रो छोराहरूलाई न्याय दिलाउनुपर्छ। यो जेनजी आन्दोलनको बिचमा हाम्रो छोराहरू मरेका हुन्। आज त हाम्रो छोरा मरे, अब यो जेनजीको अहिले पनि पुरै भएको छैन, पुरै कानुन राम्रोसँग बनेको छैन। 6 महिना वर्ष दिनमा फेरि यो लडाइँ हुन्छ, नहुने होइन। यदि यो सरकार यस्तै हुने भने त्यतिखेर आज त हाम्रो अहिले 78 जना बच्चाहरू मरेका छन्, अर्कोचोटि त्योभन्दा धेरै पनि मर्छ। तर यतिखेर सबैले हामीलाई साथ दिनु होला, किनभने हाम्रो बच्चाहरूलाई जसरी मारेका छन् भोलि बिहान तपाईँहरूको बच्चाहरूलाई पनि त्यसरी नै मार्न सक्छ। तर हामीले कसरी हुन्छ, कुन ठाउँमा गएर हुन्छ, न्याय खोज्नको लागि गर्नुपर्छ। एउटाको बच्चा बिचरा कैलालीको बहिनीका बच्चा हुन्, तिनले 2 दिन अगाडि हस्पिटल गएर 10 बिघा औषधि उपचार गरेका हुन्। म मेरो छोरालाई औषधि गर्छु, मेरो जिम्मा दिनुहोस् भन्दाखेरि त्यहाँको प्रशासनले जिम्मा दिएन। अहिले भोलिपल्ट उसलाई फोन गर्छ दिउँसोको 2 बजे, अनि उसले भन्छ कि तपाईँको छोरालाई गोली लागेर मरेको छ भनेर भन्दाखेरि उसको आमाको मनमा कस्तो भयो होला। जब उसले म औषधि उपचार गर्छु, यो हस्पिटल भर्ना गर्छु भन्दा पनि उनीहरूले भर्ना गर्न दिँदैन भने मेरो सुरक्षाको निकायमा म राख्छु त्यो बच्चालाई भनेर भन्छ भनेपछि तिनीहरूले सुरक्षा गर्नुको साटो तिनीहरूलाई मार्ने हो कि सुरक्षा दिने हो? बालबालिकालाई त कुनै मार्ने अधिकार त छैन नि। यदि सरकारले गोली चला भनेर आदेश दियो भने पनि उनीहरूको घुँडादेखि तलतिर चलाउने आदेश छ नि, त्योभन्दा माथि त आदेश छैन। मेरो यो मिडिया भाइ बहिनीहरूलाई या नेपाल सरकार सबैलाई विनम्र अनुरोध गर्छु, मेरो जति पनि मेरो अहिले हामी त यहाँ 5 जनाको आमाहरू मात्रै छौँ, ए कैदीबन्दीहरू बालबन्दीहरू जति पनि मरेका छन् त्यो अहिले समग्रमा 10 जना निक्लेका छन्, तिनीहरू पछि आउलान्, त्यो आफ्नो ठाउँमा छ है। तर हामी 5 जना चाहिँ एउटै ठाउँभित्र एउटै बाल सुधार भित्रको बच्चाहरू भएका हुनाले मैले सबैलाई सङ्लग्न गरेर जाम यस्तो गर्नुपर्छ, हामीले न्याय लगाउनु। भोलि आज त मेरो छोराहरू मरे, भोलि बिहान अरूको छोरा पनि मर्छन्, भोलि बिहान आज मेरो छोरा मरे त मरे, भोलि बिहान अरूको छोरा नमरोस् भन्ने कारणले मैले उहाँहरूलाई बटुलेर आएको छु है। हामी सबै मजुरी गरेर खाने मान्छे हो, अर्काको दिनभरि भोको पेट 500 रुपियाँमा काम गरेर आफ्नो छोराछोरी पाल्ने मान्छे हो। उहाँ एउटा दिदी अछामका दिदी हुनुहुन्छ, उहाँ इन्डियामा काम गर्नुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, उहाँले अर्काको भाडा जुठो भाडा बाँधेर छोराछोरी पाल्ने उहाँले गर्नुहुन्छ। सबैको आफ्नो आफ्नो व्यवस्था अवस्था व्यवस्था त्यस्तै छ। किनभने हामी सम्पन्न परिवारको बच्चा भइदिएको भए आज हाम्रो छोराहरू यसरी मर्नु पर्दैन। किनभने मर्ने नै भनेको गरिबको बच्चा हुन्, धनीका बच्चाहरू कहिले मर्दैनन्, नेताहरूको बच्चाहरू कहिले मर्दैनन्। मर्ने भनेको हामी जस्तो खान लाउन नपुग्ने ठाउँसम्म सम्बन्धित ठाउँसम्म पुग्न नसक्नेको बच्चाहरू मर्छन्। त्यसैले म तपाईँहरू मिडियाकर्मीहरूसँग विनम्र अनुरोध गर्छु कि जसरी हाम्रो बच्चाहरूलाई यिनीहरूले लहटी लहटी मारे, घाँटी थिचेर मारे, शरीरमा तपाईँहरूलाई फोटो पनि देख्न सक्नुहुन्छ, पुरै फोटोहरूमा घाउको चोट छ, अलग अलग किसिमको 5 जनाको मृत्यु 5 तरिकाको छ, संवेदनशील ठाउँमा हानेर उनीहरूलाई मारेको छ। किनभने अब जुन कुन ठाउँमा हानेपछि मर्छ भनेर तिनीहरूलाई थाहा छ नि, अब हामीलाई त थाहा छैन, हामीलाई त एकैचोटि गोली लागेको छ मात्र भन्दाखेरि कुन ठाउँमा हो भन्दा त्यो पनि शब्द हामीलाई आवाज नदिँदाखेरि मैले नेपालगञ्जको 10 बिघा पनि चाडेँ, कोलपुरको 10 बिघा नेपालगञ्ज नर्सिङ होममा गएँ, अनि अन्तिममा म भेरी अस्पताल गएँ। मलाई 11:30 बजीतिर फोन आएको थियो, तर मेरो नम्बरमा आएन, बाहिर मान्छेको नम्बरमा आएको थियो। अनि म उहाँ जाँदाखेरि 1:45 बजे ल्याइपुऱ्याएको थियो।
यदि 11:30 बजी गोली लागेको थियो त त्यो कोलपुरदेखि यहाँ नौबस्तादेखि त्यहाँ आउनु त आधी घन्टाको बाटो पनि छैन नि। त्यत्रो घन्टासम्म तिनीहरूले आखिर के हेरेर बसेको थियो? तिनीहरूले हाम्रो बच्चाहरूलाई ल्याउनु होला। यो पाँचैजनाको बच्चाको शरीरको न मुखमा न हातमा न खुट्टामा केही पनि माटो थिएन। त्यो प्यान्टहरू जति पनि कपडाहरू लुगाहरू लगाइदिएका छन् यिनीहरूले, त्यो सबै पछाडिबाट लगाएका थियो। मेरो बाबुले जिन्सको प्यान्ट पनि लाउँदैन, किनभने पहिला लगाउँथ्यो ऊ बाहिर हुने बेला। जब यो यस्तोमा परिसकेपछि मम्मी मलाई त्यो जिन्सको प्यान्ट के काम, घर लगाएर राख्दैन, म त जाँघे लाउँछु। उसले जाडो महिना ट्राउजर लाउँथ्यो अनि गर्मी महिना जाँघे लाउँथ्यो। अनि चाहिँ उसको शरीरमा अहिले जिन्सको प्यान्ट छ, त्यो जिन्सको प्यान्ट कहाँबाट आयो? अनि उहाँहरूको बच्चाहरूको पनि त्यस्तै छ सबैको। जब गोली लागेको छ खुट्टामा भनेपछि जिन्सको प्यान्ट भङ पर्नुपर्ने, पाल पर्नुपर्ने हो कि होइन? त्यो पालै परेको छैन उहाँको बच्चाको प्यान्टमा भनेपछि। अनि कोही बच्चालाई फेरि उल्टोमुखी प्यान्ट लगाइदिएका छन्, जाँघे लगाइदिएका छन्, अगाडि चेन हुने ठाउँमा पछाडि चेन छ, त्यो कसरी भयो? यिन किनभने यो केटाकेटीलाई त यिनीहरूले निर्मम तरिकाले हत्या गरेको हुन्। कसैका बच्चा एक महिनाभित्र छुट्नेवाला थियो, कसैको 1-2 वर्षभित्र छुट्नेवाला थियो। मेरो बाबु अहिले 2 वर्ष भएको थियो, ऊ 3 वर्षपछि छुट्नेवाला थियो। किनभने अब जो जो यहाँ हामी गरिब छौँ, केटाकेटीलाई हामीले राम्रो खाना दिन लाउनु तिनीहरूले भने बमोजिम पुऱ्याउन सकेन होला। त्यहाँभित्रको नायकीहरूले, पुलिस प्रशासनहरूले के गर्थ्यो टर्चरहरू, तिनीहरूले हामीलाई अब आफ्नो आमाको स्थिति छ भनेर भन्न पनि सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी गरिब गुर्जाको बच्चाहरूलाई किन मार्ने? यदि मार्ने भनेपछि 77-78 जना भागेका थिए, तिनीहरूमा पनि मर्नुपर्ने हो त कोही न कोही, कोही पनि मरेका छैन। आज हाम्रो बच्चाहरू नै आजसम्म हामीले जे भयो भयो मम्मी अब छोडिदिनु भनेर मलाई मेरो बाबुले भन्दाखेरि अब जति भयो भयो रहँदिनँ, अब म यति यहीँ बस्छु, म केही गर्दैन, मलाई अब उच्च पनि नलाउनु, केही पनि नलाउनु, जति वर्ष भोग्नुपर्ने म भोगेर आउँछु भन्ने बच्चा यदि भाग्ने भएको भए त पहिले नै भाग्थ्यो होला त। ऊ आफ्नो कानुन बमोजिम उसले सजाय जे दियो म त्यही भोग्छु भनेर बसिरहेको बच्चाहरूलाई यहाँ सरकारले किन मार्यो त? सरकारले मारे या पुलिस प्रशासनले मारे, यो सरकारले पुरा ध्यान दिनुपर्ने कुरा हो। यदि हामी पाँचैजनाको आमाहरूको आँसु खेर नजाओस्, हाम्रो बच्चाहरूको रगत खेर नजाओस्। म मिडियाकर्मीहरूसँग, सरकारसँग मेरो विनम्र अनुरोध यो छ कि हाम्रो बच्चाहरूले न्याय पाउनुपर्छ, हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नुपर्छ। जेनजीको कारणमा, जेनजीको आन्दोलनको क्रममा हाम्रो बच्चाहरू मरेका हुन्। हामीलाई जेनजीको उसमा नाम हाम्रो बाबुहरूको चाहियो। अनि त्यो सरकारले हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नु पर्यो, हाम्रो बच्चाहरूलाई अब न्याय, उचित न्याय दिनु पर्यो। जस्तो हाम्रो बच्चाहरूलाई जसले गोली हानेर मारेका छन्, जहर खिलाएर मारेका छन्, मेरो बाबुको तपाईँहरू अहिले फोटोमा पनि देख्नुहुन्छ, यसमा अब यो गोली लागेर मरेको मान्छेको मुखमा फिज कहाँबाट आउँछ? अनि उसको कपालबाट हामीले हस्पिटल ल्याउन तप्ती पानी चुहेको थियो, हस्पिटलमा यस्तो फर्समा एक बुन्द रगत पनि थिएन, अनि रगतमा पानी टाइपको मात्रै थियो। तर ऊ जब उसको पोस्टमार्टम गर्ने बेलाको त्यहाँ फोटो पनि छ, त्यसमा चाहिँ पुरा ट्रेभरि नै पुरा रगत भरिएको छ। भनेपछि यो त पुरा यिनीहरूले त षड्यन्त्र तरिकाले मारेर लिएर आएको हुन् नि। कसरी हुन्छ यो हत्यारालाई के जति पनि यो के अरे हत्या गर्नेलाई पनि, हत्या गर भनेर आदेश दिनेलाई पनि, गोली चलाउनेलाई पनि, त्यहाँभित्रका कर्मचारीहरू कति छन्, पुलिस प्रशासन कति छन्, सुरक्षाकर्मी कति छन्, कतिजना मिलेर यो षड्यन्त्र गरेर हाम्रा बच्चाहरूलाई मारेका हुन्। तिनीहरूलाई म कारबाही गर्न अनुरोध गर्दछु।
बच्चालाई अब या गलत हो नहो तर हो भनाएर बच्चालाई ल्याएर अनि त्यताबाट बच्चालाई ल्याएर बच्चालाई हामीले अब जे भए पनि उनको सुरक्षामा राखेको हो, तर यसरी मारन्न पिटन्न भनेको र दिएको होइन सर। अब बच्चालाई यसरीकन घाँटी थिची थिची गोली हानेर गला दबाएर कसै बच्चाकाहरू मुखमा फिनका गाज आएका छन्, कसैको यो आँखा निला घाउ पारेर बन्दुकको कुण्डाले हानेर त्यसरी हत्या गर्नेलाई हत्या तिनलाई पनि त्यस्तै सजाय होस् सर, सजाय होस्। अब यो के कारणले मारेको हो, के कारणले उ गरेको, बच्चालाई दोषी भनेका छन्, एकदम इमान्दारी बच्चाहरूलाई मारेका छन्। जो एक बच्चा त अब कैलाली बहिनीको बच्चा त अफाङ्ग थियो, बिमारी थियो होइन। ऊ राति 9 बजे फोन गर्दाखेरि आमा यता त केही छैन, यता एकदम गाउँ हो, सुरक्षामा छौँ, आमा हाम्रो ख्याल गर्नु भनेको बच्चाले त्यो 2 बजेमा हजुरको बच्चाको घटना भयो भन्ने त्यो कसरीकन आवाज आयो है। अरू के।
हिजो मात्रै हामीले चाहिँ आमाहरूको तर्फबाट चाहिँ एउटा ज्ञापन पत्र तयार भएको थियो र यो चाहिँ हामीले नेपाल सरकारका गृहमन्त्रीसँग चाहिँ पेश गरेका छौँ। म यो पढेर वाचन गर्छु, हजुरहरूले यसलाई नोट गरिदिनु होला। श्री माननीय मन्त्री, नेपाल सरकार गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल, मिति 2082 6 27 गते।
विषय नौबस्ता बाल सुधार गृहमा हात हतियारधारी सुरक्षाकर्मीद्वारा बालकको हत्या सम्बन्धमा छानबिन र न्यायको माग। महोदय, यही मिति 2082 भदौ 24 गते राति बाँके जिल्ला बैजनाथ गाउँपालिका 3 स्थित नौबस्ता बाल सुधार गृहमा हतियारधारी सुरक्षाकर्मीले गोली प्रहार गरी बालकहरूको हत्या गरेको नौबस्ता बाल सुधार गृहमा सुरक्षार्थ खटेका सुरक्षाकर्मीहरूले नियन्त्रणको नाममा छाती, घाँटी र अन्य संवेदनशील अङ्गमा गोली प्रहार गरेका थिए, जसबाट घटनास्थलमै बालकहरूको मृत्यु भएको छ। यस किसिमको कार्यले नेपालको संविधानले प्रत्याभूत गरेको जीवनको हक, बाल अधिकार र मानव अधिकार ऐन 2075 साथै बालबालिका ऐन 2075 का प्रावधानहरूको खुल्ला उल्लङ्घन गरेको छ। बालबालिका ऐनको दफा 7 क ले बालबालिकाको जीवन, सुरक्षा र शारीरिक संरक्षण सुनिश्चित गर्न राज्यलाई दायित्व दिएको छ। सोही ऐनको दफा 14 अनुसार कुनै पनि बालबालिकालाई यातना, दुर्व्यवहार वा हानि पुर्याउने कार्य दण्डनीय अपराध हो। तर नौबस्ता बाल सुधार गृहमा भएको गोलीकाण्डमा राज्यका जिम्मेवार सुरक्षाकर्मी स्वयं संलग्न देखिनु अत्यन्त चिन्ताजनक र कानुनी शासनको अपमान हो। यसअघि मिति 2082 भाद्र 23 गतेदेखि जेनजी आन्दोलनको नाममा देशभरका कैदीबन्दी फरार भएको समाचार सार्वजनिक भए तापनि त्यसकै बहानामा निर्दोष बालकहरूमाथि गोली प्रहार गर्नु कुनै पनि प्रकारले वैधानिक, मानवीय वा नैतिक दृष्टिले स्वीकार्य हुन सक्दैन। यस घटनाका प्रत्यक्षदर्शी र मृतकका परिवारजनले यो घटनालाई नियोजित हत्या भनेका छन् र निष्पक्ष छानबिनको माग गरेका छन्। त्यसैले हामी पीडित परिवारका तर्फबाट नेपाल सरकारसँग निम्न मागहरू गर्दछौँ। 1. बाँके नौबस्ता बाल सुधार गृहमा भएको घटनाका सन्दर्भमा छानबिन आयोगलाई जिम्मेवारी दिएर पन्छिन नखोजी सिधै विद्यमान कानुन अनुसार पीडितको जाहेरी बुझी कारवाही प्रक्रिया अगाडि बढाउन अनुरोध गर्दछौँ। 2. हतियारधारी प्रहरी वा सुरक्षाकर्मीहरू जसले बालकको छाती र घाँटीमा गोली प्रहार गरेका थिए उनको पहिचान गरी ती व्यक्ति र आदेश दिने अधिकारीहरूलाई तुरुन्तै कानुनी कारवाही गरियोस्। 3. मृतक बालकहरूलाई शहीद घोषणा गरी परिवारजनलाई न्यायोचित क्षतिपूर्ति, राहत र पुनर्स्थापना कार्यक्रम उपलब्ध गरियोस्। 4. देशभरका सबै बाल सुधार गृहमा रहेका बालकहरूको सुरक्षा, मानवाधिकार र निगरानी प्रणाली बलियो बनाइयोस्। 5. यस घटनालाई जेनजी आन्दोलनभन्दा बाहिर राख्न खोजिएमा नखोजियोस्। त्यसमा संलग्न हत्या योजना बनाउने र कार्यान्वयन गर्ने व्यक्तिहरूको पहिचान गरी सार्वजनिक गरियोस्। 6. बाल बालिका ऐन र मानव अधिकार ऐन अनुसार न्यायिक उपचार सुनिश्चित गर्न यो मुद्दालाई तत्कालै दर्ता गरी कानुनी प्रक्रियामा अगाडि बढाइयोस्। चेतावनी, हाम्रा माग पुरा नभएमा चाहिँ हामी यो यो गर्नेछौँ भन्ने यहाँ चाहिँ 4 बुँदामा लेखिएको छ। पहिलो चरणको सङ्घर्षको कार्यक्रम के छ भन्नुहुन्छ भने स्थानीय प्रशासनलाई ज्ञापन पत्र बुझाउने, शान्तिपूर्ण प्रदर्शन गर्ने, मैनबत्ती यात्रा गर्ने। 2मा जिल्ला प्रशासन कार्यालय अगाडि अनसन तथा धरना कार्यक्रम सञ्चालन गर्ने। 3. काठमाडौँमा पीडित परिवार, नागरिक समाज र मानव अधिकार कर्मीहरूको संयुक्त प्रदर्शन तथा प्रेस सम्मेलन गर्ने। 4. अन्तिममा चाहिँ सरकारले व्यवस्था गरेमा देशव्यापी नागरिक सत्याग्रह र विरोध कार्यक्रम सञ्चालन गर्नेछ। साथै सरकारले व्यवस्था गरेको खण्डमा त्यसबाट हुन जाने सम्पूर्ण क्षतिको जिम्मेवारी सरकार स्वयंले लिनुपर्ने चेतावनी समेत दिन चाहन्छौँ। हामी अपेक्षा गर्दछौँ कि नेपाल सरकारले यस घटनालाई हल्का रूपमा नलिई तुरन्तै छानबिन प्रक्रिया अगाडि बढाउनेछ, दोषीलाई कानुनी दायरामा ल्याउनेछ र निर्दोष बालकहरूको बलिदानलाई न्याय दिनेछ। नौबस्ता बाल सुधार गृहमा प्रहरीको गोली लागेर मृत्यु भएका बालकहरूको नामावली। जिल्ला दाङ घोराई उपमहानगरपालिका 13 बस्ने वर्ष 18 को विनेश घरती मगर 1। 2. जिल्ला अछाम रामारोशन गाउँपालिका 4 बस्ने वर्ष 22 को उमेश विष्ट। 3. जिल्ला कैलाली लम्कीचुहा नगरपालिका 6 बस्ने वर्ष 19 को जगत देउवा। 4. जिल्ला बाँके खजुरा गाउँपालिका 1 बस्ने वर्ष 20 को समीर थापा। 5. जिल्ला दैलेख महाबु गाउँपालिका 2 बस्ने वर्ष 20 को भूपेन्द्र खत्री। र उहाँहरूको आमाहरू अहिले बोलिन सक्नुभयो, कृष्ण थापा, शारदा विष्ट, पवित्रा देवी देउवा, लेखीमाया घरती र गोमा देवी खत्री। उहाँ अहिले यहीँ तपाईँहरूको अगाडि हुनुहुन्छ।
र हामीले यो निवेदन चाहिँ बोधार्थ भनेर यो ज्ञापन पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ 1, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 2, राष्ट्रिय मानव अधिकार आयोग 3, नागरिक समाज 4 र नेपाल सरकार नेपाल पत्रकार महासङ्घ 5, पाँचवटा संस्थाहरूलाई हामीले चाहिँ यहाँ लिखित रूपमै बोधार्थ पठाएका छौँ। र आज बिहान मात्र हामी राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा गएर यो बुझाएका थियौँ। अब यसमा प्रश्न हुनुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले बालक भन्यौँ र 22 वर्षको उमेर लेख्यौँ, यसो गर्दा तपाईँहरूको चाहिँ कुरा त्यो बाजिन सक्छ। अब हाम्रो कुरा के हो त भने बच्चाहरू 6 वर्ष भइसकेका थिए, उनीहरू 15 वर्षको उमेरमा जेल छिरेको थियो या सुधार गृह छिरेको थियो। सामान्यतः सुधार गृहमा, बाल सुधार गृहमा चाहिँ हतियारधारी मान्छे बस्न पाउँदैन, यसो त अन्य कारागारमा पनि बस्न पाउँदैन, तर बाल सुधार गृहमा चाहिँ झन् सिभिल कर्मचारीले नै त्यहाँको भित्रको आन्तरिक व्यवस्थापन गर्न सहज बनाइरहेको हुन्छ। त्यहाँ सुधार गृहभित्रै गोली चलेको छ। त्यति मात्र होइन, अघि सुन्नुभयो देउवा भाइ, त्यो सानो भाइ बच्चा 20 वर्षको बच्चा त झन् अपाङ्ग, 19 वर्षको बच्चा झन् अपाङ्ग जस्तो छ, उसलाई उचालेर अर्काको सहयोगमा मात्रै वरिपरि सार्न सकिने अवस्था छ। त्यस्तो बच्चा पनि भाग्यो भन्ने आरोप लगाएर भाग्दै गर्दा गोली हानेको भनेर त्यहाँ घटना मुजुल्का प्रहरीले तयार गरेको छ। यो असाध्यै निन्दनीय छ, घोर भर्त्सनायोग्य छ। त्यसैले यो घटनाका बारेमा सत्य तथ्य थोरै पनि त्यहाँ भनौँ न नलुकाइकन जे हो त्यही बाहिर ल्याएर चाहिँ यो परिवारलाई, यो आमाहरूलाई, 5जना बच्चाहरूको आमाहरूलाई न्याय दिन आवश्यक।